नमस्ते, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अहिलेको वर्तमान अवस्थामा चाहिँ जुन इन्डियामा चाहिँ जुन नागरिकता विधेयक जुन क्याब जुन लागू हुँदैछ, जुन लागू गर्ने सरकारले गर्दैछ र त्यसको विरुद्धमा चाहिँ जुन हिसाबले त्यहाँनिर चाहिँ दङ्गा भड्किँदैछ, जुन हिसाबले चाहिँ त्यहाँका मुसलमानहरूले जुन विभिन्न चाहिँ हिंसात्मक कामहरू चाहिँ गरिरहेका छन्, हिंसात्मक कार्यहरू गरिरहेका छन् र त्यसको समर्थन चाहिँ विभिन्न तह तब्काका हिन्दूहरूले पनि समर्थन गरिरहेका छन्, कति बुझेर कति नबुझेर। त्यसको प्रभाव चाहिँ नेपालमा केही हदसम्म चाहिँ देखा परिरहेको छ र सामाजिक सञ्जालमा त्यसको चाहिँ जुन हिसाबले चाहिँ त्यसको नेपालीहरूले चाहिँ त्यसको समर्थन देखाइरहेका छन्, त्यसको बारेमा म केही बोल्न चाहन्छु। यसै भिडियो मार्फत चाहिँ ती तमाम नेपालीहरू जसले चाहिँ यसको समर्थन जनाइरहेका छन् तिनीहरूलाई म केही प्रत्युत्तर दिन चाहन्छु कि हामीले चाहिँ कुनै पनि विषयमा चाहिँ कसैलाई चाहिँ साथ समर्थन र सहयोग गर्नुभन्दा पहिले चाहिँ हामीहरूले के हो त्यसको मूल यथार्थ सत्यता के हो भनेर बुझ्नु आवश्यक छ। नेपाली हामी यति भेडा पनि छैनौँ कि कुनै पनि कुरालाई चाहिँ इन्डियाको विरोध गर्ने भन्दैमा चाहिँ त्यहाँ गलतलाई पनि चाहिँ हामीहरूले ती इन्डियाको विपक्षमा बोल्नुपर्छ भन्ने छैन। यदि त्यहाँ गलत छ भने गलत बोल्नुपर्छ, सत्य छ भने सत्य हो भन्नुपर्छ। त्यो हामीले चाहिँ हिम्मत राख्नुपर्छ। गलत र सत्य के हो भनेर छुट्याउने चाहिँ त्यो आधार चाहिँ हामीहरूले तय गर्नुपर्छ। र वर्तमान अवस्थामा हामीहरूले हेर्ने भने चाहिँ जुन हिसाबले इन्डियामा चाहिँ जुन नागरिकता विधेयक पास भयो त्यसको समर्थनमा छु म। म खुलेर समर्थन गर्न चाहन्छु। यहाँ चाहिँ सत्य र गलतको कुरा छ। यहाँनिर चाहिँ इन्डियाको हामीहरूले विरोध गर्ने कि त्यो भन्ने कुरो होइन। यहाँनिर चाहिँ सत्य र गलतको समर्थन हामीहरूले गर्नुपर्छ। त्यो एकदमै सत्य छ, जायज छ, त्यस हिसाबले गर्दाखेरि त्यसको हामीहरूले समर्थन गर्नुपर्छ। इन्डियाले हामीहरूको सीमा मिच्यो, यो मिच्यो, त्यो अलग पाटो हो, त्यो अलग पाटो हो। तर जुन हिसाबले इन्डियाले त्यो जुन नागरिकता विधेयक लागू गर्दैछ त्यो एकदम सही काम गरेको छ। त्यस्ता कार्य चाहिँ भोलिका दिनमा नेपालमा पनि त्यो चाहिँ नेपालको सरकारले चाहिँ गर्नु आवश्यक छ। किन गर्न आवश्यक छ भन्दाखेरि चाहिँ नेपालमा पनि हेर्ने हो भने चाहिँ म्यानमारदेखिबाट रोहिङ्ग्याहरू चाहिँ घुसपैठ गरिरहेका छन्। अब इन्डियाबाट हटाएपछि त्यो इन्डियाका रोहिङ्ग्याहरू सबै नेपालमा चाहिँ घुसपैठ गरिरहेका छन्। नेपालका चाहिँ तपाईँले चाहिँ यो काठमाडौँको चाहिँ यो चाबेल साइड, कपन साइडमा हेर्ने हो भने चाहिँ त्यहाँनिर पुरा टहरा बनाएर चाहिँ पुरै नेपालभरि नै अब रोहिंग्या हुने अवस्था आइसक्यो। इन्डियाबाट चाहिँ रोहिंग्या लखेट्ने बित्तिकै ती रोहिङ्ग्याहरू चाहिँ नेपालमा आएर चाहिँ छ्यापछ्याप्ती बनाउने र चाहिँ नेपालै पुरै चाहिँ सखाप बनाउने छन् तिनीहरूले। र यो सरकारले चाहिँ लाटाले पापा हेरे जस्तो हेरेर बस्ने मात्रै काम गरिरहेको छ। किनभने योभन्दा केही अगाडिको समयमा पनि हामीहरूले हेर्नु भने जब म्यानमारमा त्यहाँनिर हिंसा भड्कियो तब चाहिँ म्यानमारदेखिबाट चाहिँ रोहिङ्ग्याहरू नेपालमा आएर चाहिँ टहरा बनाएर चाहिँ त्यत्रो टहरा बनाएर छ्यापछ्याप्ती बस्दा पनि यो सरकारलाई थाहा छैन। पछि 2 महिनापछि मात्र सरकारले चाहिँ एउटा मिडियामा बोल्दछ कि भर्खर जानकारी प्राप्त भयो भनेर उसले बोल्दछ। यस्तो छ नेपालको सरकारको अवस्था। र हामीहरूले त्यही चाहिँ नागरिकता विधेयकको चाहिँ हामीहरूले विरोध गर्ने कि हामी त्यति मूर्ख भेडा हौँ? इन्डियाको विरोध गर्ने भन्दैमा चाहिँ गलतलाई पनि गलत भन्न नसक्ने हामी त्यति भेडा मूर्ख भयौँ? आफैले आफ्नो विश्लेषण गरौँ। यदि गलत छ भने त्यसलाई गलत भन्ने चाहिँ हिम्मत राखौँ, साहस राखौँ। यदि सत्य छ भने त्यसलाई सत्य भनौँ। भोलिका दिनमा चाहिँ जुन हिसाबले चाहिँ म्यानमार चाहिँ जुन म्यानमार बन्यो, जुन हिंसा भड्किएर म्यानमार कुन अवस्थामा पुग्यो, भोलि नेपाल त्यही अवस्थामा पुग्न सक्ने अवस्था आउनेछ। त्यस कारणले नेपालीहरू भेडा नबन, के हो सत्य, सत्यलाई जान्ने प्रयास गर। सत्य वास्तवमा अहिलेको अवस्थामा यही हो कि इन्डियाको सरकारले जुन कदम चाल्यो त्यो एकदम 100% सही छ र त्यसको समर्थन हामी जस्ता नेपालीहरूले जसले बुझेका छैनौँ त्यसले बुझ्नु आवश्यक छ र जसले बुझेका छौँ त्यसले चाहिँ खुलेआम समर्थन गर्नु आवश्यक छ। सामाजिक मिडियामा चाहिँ खुलेआम भन्नु आवश्यक छ। इन्डियाले हाम्रो सीमा मिचेको त्यो अलग पाटो हो, त्यसमा हामीहरूले हाम्रो हिसाबले विरोध गरिरहेका छौँ, त्यो अलग पाटो हो। तर यहाँनिर सत्य र गलतको विषयको कुरो भएको हिसाबले त्यो सत्यलाई हामीहरूले स्वीकार्नुपर्छ। र जुन हिसाबले चाहिँ शरणार्थीहरू जुन हिसाबले चाहिँ भित्रिरहेका छन् ती शरणार्थीहरूको सन्दर्भमा भोलि नेपालमा पनि त्यही अवस्था आइपुग्छ। जसरी चाहिँ इन्डियामा चाहिँ अहिले चाहिँ एकदमै ठुलो हिंसात्मक घटनाहरू घटिरहेको छ, रेल जलाउने, ट्रेन जलाउनेदेखि लिएर चाहिँ अहिले ती विभिन्न सवारी साधन तोडफोडदेखिबाट चाहिँ सरकारी कार्यालयहरू तोडफोड धेरै धेरै भइरहेको छ हिंसात्मक कार्यहरू। तपाईँहरू न्युज मिडिया हेर्ने गर्नुहोस् के।
भोलि रोहिङ्ग्याहरूले नेपालमा पनि त्यही गतिविधि गर्यो भने तपाईँहरूले के भन्नुहुन्छ? इन्डियालाई विरोध गर्ने, इन्डियाले जुन अहिले नीति लिएको छ त्यसको विरोध गर्ने हामीहरूले चाहिँ त्यही नीति चाहिँ भोलि नेपालका सरकारले लिन नसकेर चाहिँ त्यही अवस्था नेपालमा देखिने हो भने हामीहरूले के गर्ने? त्यही भएर अहिले समय रहँदैखेरि चाहिँ सत्यलाई सत्य भन्न हामीहरूले चाहिँ हिम्मत गरौँ। यदि यो गलत हो भने गलत भन्न सक्नुपर्छ, तर यो सत्य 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 कार्य हो, यो चाहिँ एकदमै जायज काम हो, यसको हामीहरूले खुलेर समर्थन गर्नुपर्छ। र नेपालमा जति पनि अहिले रोहिङ्ग्याहरू भित्रिएका छन् तिनीहरूलाई चाहिँ आफ्नो जहाँबाट आएका छन् त्यहीँनिर पठाउन चाहिँ यो सरकारले पहल कदमी गर्नुपर्छ। यो सामाजिक मिडियाहरूमा चाहिँ केही समाचारहरू आयो भन्दैमा हामीहरूले खुसी हुनु पर्दैन कि सरकारले केही पनि त्यस्तो कडा निर्देशन केही पनि दिएको छैन। सरकारले चाहन्थ्यो भने जब म्यानमारबाट चाहिँ रोहिङ्ग्याहरू नेपालमा भित्रिएका थिए त्यतिखेर नै उनीहरूलाई ब्याक पठाउन सक्दथ्यो, तर आजका दिनसम्म चाहिँ रोहिङ्ग्याहरू एकदम सुरक्षित ढङ्गले चाहिँ नेपालको चाहिँ कपन भन्ने स्थानदेखि लिएर चाहिँ विभिन्न स्थानमा छरिएर रहेका छन्। र अर्को एउटा मैले महत्त्वपूर्ण कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ रोहिङ्ग्याहरू चाहिँ अहिले नेपालका चाहिँ विभिन्न गाउँहरूमा चाहिँ घुसेका छन्। हिजोका दिनमा चाहिँ जुन भूकम्प भए पश्चात ती भूकम्पले भत्काएका घरहरू निर्माणका लागि चाहिँ रोहिङ्ग्याहरू चाहिँ व्यापक रूपमा गाउँमा छिरेर चाहिँ घर निर्माण कार्यमा चाहिँ लागेका थिए। तिनै रोहिङ्ग्याहरूले चाहिँ गाउँका धेरै स्थानहरूमा चाहिँ पकड जमाएर बसेका छन्। कसरी पकड जमाएर बसेका छन् तपाईँहरूलाई म स्पष्ट बनाउने छु। यो एउटा घटना चाहिँ मलाई मेरो एकजना मित्रले भनिदिनुहुन्थ्यो कि उहाँको गाउँमा चाहिँ त्यहाँ चाहिँ एकदमै जग्गा धेरै भएका व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ सहरमा बस्दथे र उनीहरूले चाहिँ रोहिङ्ग्यालाई चाहिँ त्यो 20 वर्षको लागि, मैले सुन्नमा आएको थिएँ, 20 वर्षको लागि चाहिँ उनीहरूले चाहिँ लिजमा भाडामा दिए। रोहिङ्ग्याहरू 20 वर्षको लागि त्यहाँनिर स्थायी भएर चाहिँ स्थायी रूपमा चाहिँ बसोबास गर्दैछन्। त्यस्तो हिसाबले धेरै स्थानमा चाहिँ रोहिङ्ग्याहरू अहिले बसोबास गरिरहेका छन्। यो सरकारलाई केही पनि थाहा छैन, यो सरकारलाई केही पनि थाहा छैन, निदाएको छ यो सरकार। के कस्तो कस्तो प्रकारको सरकार हो यो? म्यानमारदेखिबाट चाहिँ शरणार्थीहरू आएर नेपालमा यतिका वर्ष बसिसके र यस्तो गाउँ गाउँ छ्यापछ्याप्ती बनाएर बसिरहेका छन्। यो सरकारलाई केही पनि थाहा छैन। अहिले आएर चाहिँ कडा निर्देशन दिइरहेछ यिनीहरूलाई चाहिँ ब्याक जाऊ भनेर। त्यो पनि यो सामाजिक मिडियामा भएको समाचार मात्रै हो, यसको पनि कुनै भरपर्दो यो सही हो कि गलत हो भन्ने कुरो पनि हामीहरूलाई थाहा छैन। यो आधिकारिक हो कि होइन भन्ने पनि हामीहरूले चाहिँ बुझ्न सक्दैनौँ, किनकि यो आधिकारिक नहुन पनि सक्दछ, किनकि सामाजिक मिडियामा चाहिँ समाचारहरू विभिन्न आउँछन्, ती गलत पनि हुन सक्छन्। त्यसलाई हामीहरूले आधिकारिक मान्ने कुनै आधार पनि छैन। र यस हिसाबले गर्दाखेरि विभिन्न स्थानमा चाहिँ यसरी पकड जमाएर बसिसके। भोलि तिनीहरूले चाहिँ जुन हिसाबले इन्डियामा चाहिँ गतिविधिहरू अहिले देखिरहेको छ त्यही गतिविधि चाहिँ नेपालमा हुने अवस्थामा छन्। त्यो हुन्छ, निश्चित रूपमा हुन्छ। र अहिले जति चाहिँ यो इन्डियाको विरोध गर्ने भन्दैमा चाहिँ यो जुनले मुसलमानहरूले जुन गरेका ती गतिविधिलाई चाहिँ साथ समर्थन गर्ने नेपालीहरू छन्, सामाजिक सञ्जालमा पनि चाहिँ इन्डियाको विरोधको नाममा चाहिँ यो गलतलाई पनि गलत भन्न नसक्ने यी भेडाहरू भएका छन्। तिनीहरूले यो बुझ्नु आवश्यक छ। भोलिका दिनमा नेपालमा पनि यस्तै गतिविधि भए चाहिँ तिमीहरूले के गर्ने थियौ त? आज जुन विरोधको नाममा विरोध भन्दैमा चाहिँ गलतलाई साथ दिइसकेपछि भोलिका दिनमा त्यही घटना चाहिँ नेपालमा घट्दाखेरि चाहिँ कुन अवस्थाले हामीहरूले बुझ्ने, यो कुरो बुझ्नु आवश्यक छ। त्यस हिसाबले गर्दाखेरि जति पनि विरोधको नाममा विरोध गर्नु एउटा पाटो रहन्छ, तर सत्यलाई कमसेकम सत्य भन्ने आँट हामीहरूले हिम्मत गरौँ र गलतलाई चाहिँ गलत भन्ने हिम्मत गरौँ। र जुन हिसाबले इन्डियाले चाहिँ जुन नागरिकता विधेयक लागू गर्न लागेको छ त्यसको चाहिँ खुलेर समर्थन गरौँ। म खुलेर समर्थन गर्दछु। इन्डियाले सीमा मिचेको विषय फरक पाटो हो, त्यस विषयमा हामीहरूले विरोध गर्नुपर्छ। त्यो विरोध गरिरहेका छौँ र विरोध गर्नेछौँ आगामी दिनहरूमा पनि, त्यो फरक पाटो हो। र जति पनि रोहिङ्ग्याहरू चाहिँ नेपालमा भित्रिएका छन्, म्यानमारको काण्डदेखिबाट चाहिँ अगाडि नैदेखिबाट चाहिँ नेपालमा भित्रिएका छन् र ती भित्राउन चाहिँ जुन हिसाबले चाहिँ नेपालका चाहिँ मुसलमानहरूले साथ सहयोग र समर्थन गरेका छन्, ती साथ सहयोग र समर्थन गर्नेहरूलाई पनि चाहिँ कारवाही गरियोस् र जति पनि घुसेका छन् ती घुसपेट गर्नेहरूलाई पनि चाहिँ वापस फर्काइयोस्। यही नै हो हाम्रो चाहना। नेपाल एक शान्त भूमि हो, यहाँ चाहिँ इन्डियामा जस्तो रक्तपात नहोस्, त्यसको लागि चाहिँ हामीहरूले आजकै दिनदेखिबाट चाहिँ एउटा व्यापक रूपमा जनदबाब सिर्जना गर्न सक्नुपर्छ र त्यो जनदबाबले गर्दा मात्रै चाहिँ यो सरकार बिउजन सक्दछ, होइन भने यो सरकार चाहिँ सुतेको अवस्थामा रहिरहन्छ र यहाँ चाहिँ विदेशीहरू चाहिँ शरणार्थीहरू चाहिँ यसरी घुसपेट गरेर चाहिँ नेपाललाई चाहिँ भोलि म्यानमार बर्मा बनाइदिन चाहिँ बेर लाग्दैन। त्यस अर्थले गर्दाखेरि आजकै दिनदेखिबाट चाहिँ यो भिडियोलाई चाहिँ व्यापक सेयर गरौँ र सबैमा चाहिँ यो खबर पुर्याउँ कि जुन हिसाबले म्यानमारदेखिबाट भित्रिएका चाहिँ रोहिङ्ग्याहरू चाहिँ अहिले गाउँ गाउँमा चाहिँ एकदम सुरक्षित, नेपाल चाहिँ एकदम सुरक्षित देश हो, यहाँका चाहिँ नेपालीहरू चाहिँ एकदम राम्रा छन् भनेर चाहिँ एकदमै खुसीसँग अहिले बसिरहेका छन्। पछि यिनीहरूले हाम्रै पिठमाथि छुरा हान्ने काम गर्दछन्। अहिले ती नेपालीहरूलाई एकदम माया लागेर शरण दिएका छन्, भोलि यिनीहरूले नै हाम्रा पिठमा छुरा हान्दाखेरि चाहिँ नेपालीहरूले बल्ल बुझ्दछन् कि के रहेछ भन्ने कुरो, त्यो कुरो त्यतिखेर बुझ्दछन्। त्यस हिसाबले गर्दाखेरि नेपालीहरूको लागि नेपाल हो, उनीहरू जहाँबाट आएका त्यही देशमा चाहिँ उनीहरूलाई फिर्ता गराएर चाहिँ उनीहरूलाई सुरक्षितसँग उनीहरूकै देशमा फिर्ता गराउनु चाहिँ हाम्रो कर्तव्य हो, नेपाल सरकारको कर्तव्य यही हो। र यिनै विषयवस्तुहरू तपाईँहरूसँग राख्दै चाहिँ मेरो यो छोटो लाइभ यहीँ टुङ्ग्याउन चाहेँ। आगामी दिनहरूमा पनि यस्तै लाइभहरूमा जोडिनेछु र कतिलाई चाहिँ यो मैले बोलेका कुराहरू चित्त नबुझ्न सक्छ, चित्त नबुझेका विषयवस्तुहरू चाहिँ तल कमेन्टमा राख्नुहोला र आगामी दिनहरूमा फेरि लाइभमा जोडिएर तपाईँका चित्त नबुझेका प्रसङ्गहरूलाई पूर्ण समाधानको निमित्त चाहिँ प्रयास गर्नेछु। यति भन्दै यस लाइभको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय शम्भो।